मोरङको उर्लाबारीका सबै नगरवासीलाई खानेपानीको पहुँच पुर्याउन पहल सुरु भएको छ। उर्लाबारी खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले 70,000 उपभोक्तालाई खानेपानी उपलब्ध गराउन 430 किलोमिटर पाइपलाइन विस्तार गरेको छ। संस्थाले अहिले 70,000 उपभोक्तालाई शुद्ध खानेपानी उपयोग गर्नुको साथै 10,000 धारा जडान गरिएको जनाएको छ।
पनि 753वटा पालिकामध्ये उर्लाबारी नगरपालिका मात्रै एउटा उपभोक्ता समितिले अहिले हामीसँग 10वटा खानेपानी ट्याङ्की अब बन्दै गरेको सहित 10वटा खानेपानी ट्याङ्कीको हामी पानी सञ्चालन गर्न गइरहेका छौँ। त्यसमा अहिले 7वटाबाट हामीसँग सञ्चालन भएको।
उपभोक्ताहरूलाई हामी 24 घण्टा पानी वितरण दिन्छौँ र अहिले यहाँबाट वितरण भएको पानी हाम्रो पानी गुणस्तरयुक्त पानी र हाम्रो ल्याब छ। हामी कुन प्यारामिटर कहिले चेक गर्ने, कुनै दैनिक चेक गर्ने, कुनै हप्ता दिनमा चेक गर्ने, कुनै वर्ष दिनमा चेक गर्ने, कुनै 6 महिनामा चेक गर्ने, जुनको जुन चाहिँ नेपाल सरकारको गाइडलाइन्स छ त्यो बमोजिम हामी चेक गर्छौँ र पानी वितरण गरिरहेका छौँ।
सरकारले सन् 2030 सम्म सबै नेपालीलाई शुद्ध खानेपानी उपलब्ध गराउने लक्ष्य राखेको भए पनि त्यसको 3 वर्ष अघि नै उर्लाबारीमा खानेपानी पहुँच पुर्याउने तयारी छ। खानेपानीको पहुँच बढेपछि बसाई जाने तयारीमा रहेका समेत रोकिएका छन्।
हामी त बसाइ नै जानु कि पानीको पिरले के गर्ने गर्ने भन्ने पनि हुन्थ्यो होइन। अब अहिले त्यो क्रम घटेको छ, राम्रो छ पानी, जहिले तहिले आउँछ, जतिखेर भन्यो त्यतिखेरै चलिराखेको छ।
मर्मतको लागि त इमर्जेन्सी राति 12-1 बजे भए पनि आइपुग्नुहुन्छ। सेवा ठिकै छ, राम्रै छ होइन। अब मेसेज आउँछ मोबाइलमा होइन, अनि हामी आएर देख्छौँ, त्यस्तो समस्या त केही छैन।
उपभोक्ता संस्थाले धारा जडान गर्दै 14,000 रुपैयाँ शुल्क लिने गरेको छ। पाइपलाइन बिग्रेमा 10 मिनेटमा पुग्ने गरी संयन्त्रको विकास समेत खानेपानी संस्थाले गरेको छ। विगतमा लक्ष्मीधार, गुरु गोरक्षनाथ र दुर्गापुरीमा निर्माण भएका ट्याङ्की मार्फत खानेपानी वितरण हुँदै आएको थियो। पछिल्लो समय उर्लाबारीका 10वटा ट्याङ्कीबाट शुद्ध खानेपानी वितरण गर्ने लक्ष्यको साथ काम भइरहेको छ।